त्यो त भर्खर भर्खर सुरु गरेको। अनि त्यो बेलामा त्यो सुरु सुरुको पालामा एक्टिङहरू गर्दाखेरि तिमी अब रिसाउने सिनहरू हुन्छ, ए तिमी साँच्चै रिसायो त्यसरी रिसाउनु होइन, त्यस्तो कडासँग रिसाउनु पर्दैन, अलि नरम भएर रिसाउ भन्ने, अनि बोल्दाखेरि यसरी बोल भनेर यस्तो हरेक चिजमा अब बुवाहरूले सिकाइ नै रहनुहुन्छ।
रिहर्सलको टाइम गाली खानु भएको छ कि छैन? साँच्चै गाली।
रिहर्सलको टाइममा गाली त गर्नुभएको छैन, तर हाम्रो बुवा चाहिँ कस्तो हुनुहुन्छ भने एकदम के अब ल एउटा गीत बनाउनु पऱ्यो अथवा एउटा केही गर्नु पऱ्यो भने ल ल आऊ बसौँ यो एउटा चल्नु पऱ्यो भन्नुहुन्छ होइन, ल त ल भनेर बसिन्छ। अब आफूलाई चाहिँ कहिले त्यहाँबाट भागो भागो भइसक्यो हुन्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा भइसक्यो, बाले छोड्नै हुन्न के, घोक्रे ठ्याक लगाएर पनि ल यो गर्नु यो एकदम त्यो भने मतलब त्यत्तिको डेडिकेटेड हुनुहुन्छ बुवा। र त्यो डेडिकेसनबाट चाहिँ नि अब भनौँ न अहिले कति 73 74 वर्ष हुनुभयो होइन, यो उमेरमा पार्किन्सन सहित भने चाहिँ कति अब गाह्रो होला भन्ने कुरा अब यहाँलाई अब के भन्नु होइन, तर त्यस्तो बेलामा पनि काम गरिरहनु भएको छ नि त, त्यो उहाँको डेडिकेसन, त्यो मेहनतलाई चाहिँ नि एकदम एप्रिसिएटेड भन्दाखेरि नै त्यो मन अलिक
अघि भित्र भन्नुभयो उहाँले अलिकति भावुक कुरा गर्नुभयो, मसँग समय सायद धेरै नहुन पनि सक्छ, म यो रोगबाट उठ्छु होइन, मसँग सती जाने कुरा हुँदैन, हरिवंश उसले अगाडि बढाउँछ यो कुरालाई भन्नुभयो।
त्यसमा त हुन्छ।
तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो कुराले कतिको असर, तपाईँहरू कतिको तपाईँहरूलाई त्यसले दुःख दिन्छ कि के छ अहिले बुवाको अवस्थाले गर्दा? उहाँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो छ उहाँ?
अब हरेक चिज चाहिँ नि कस्तो हुँदो रहेछ भने त्यो बिस्तारै एकैचोटि ड्याङड्याङ डुङ्ग चेन्ज नहुने रहेछ कि जिन्दगीमा नि, बिस्तारै यस्तरी बिस्तारै चेन्ज हुन्छ कि त्यो चेन्ज भएकै थाहा हुँदैन होइन। जस्तै मेरो मम्मीलाई पहिला क्यान्सर भयो नि होइन, पछि त्यो दुःख पनि त्यो सुरुमा त ऊ भयो, पछि त्यो दुःख पनि बिस्तारै बानी पर्दै आउने त्यस्तो पनि हुँदो रहेछ कि मान्छेहरूमा। जस्तै त्यस्तै अब पार्किन्सन बुवालाई गाह्रो भएर देखिरहेछ, सबै थाहा छ। अब यो हामीले पनि फेरि केही चलाउनु पनि अब कुनै मिराकल पनि गर्न सक्दैनौँ हामी होइन, तर हामी अब एज अ फ्यामिली हामीले गर्नुपर्ने सपोर्ट त्यो त अब हाम्रो जारी नै रहन्छ।
के यो रोग चाहिँ सन्चो नहुने नै हो कि के हो?
यो चाहिँ क्रोनिक डिजिज हो, यो क्रोनिक डिजिज हो, निको नहुने, तर यसलाई चाहिँ अब रोक्ने मात्र के, कसरी रोक्ने, कसरी चाहिँ यसलाई बढ्न नदिने, त्यसकै लागि नै त्यो ब्रेनमा डिबिएस सर्जरी भनेर गरेको छ, चिप्स राखेको छ त्यहाँ होइन, त्यो रोकेकै हो त्यो।
क्रोनिक। हजुर, तपाईँहरूको डेली लाइफमा चाहिँ तपाईँ अघि भित्र पनि इमोसनल देखिरहेको थियो तपाईँलाई पनि होइन, पक्कै पनि
म फेरि मान्छे पनि अलिक इमोसनलै छु, अलिकति के भयो कि आँसु भरेर आइहाल्ने, एकचोटि कहाँ पनि एउटा कार्यक्रममा उहाँ उहाँ रोएर त्यस्तो हुन्छ।
अहिले त्यो त बुवाको अवस्थाले चाहिँ तपाईँहरू डेली लाइफमा तपाईँको काममा चाहिँ कतिको त्यसले असर गरेको छ? तपाईँ त सधैँभरि बुवासँगै बस्नुपर्छ होइन?
छैन के होइन, काममा छैन, बुवालाई पनि लिएर हिँड्छु नि। बुवालाई फेरि कस्तो भने बुवालाई त जति हिँडायो अब जति नचल्यो त्यति नचल्दै जान्छ नि त। अनि एक त बुवा आफै नै एनर्जेटिक हुनुहुन्छ, मैले केही गर्नै पर्दैन। अनि बुवालाई आफू जाने ठाउँ पनि लगिरहन्छु, अझ बुवाले नै मलाई जाने ठाउँमा लगिरहनु, के अरे उहाँ बुवा जाने ठाउँमा मलाई लगिरहनुहुन्छ। अनि अहिलेको यो उमेरमा पनि कहिले विराटनगर, कहिले पोखरा, कहिले कता कहिले कता, बिहान यसो हेऱ्यो घरमै होला सँगै अब होइन, अब ब्रेकफास्ट खाउँला अथवा सँगै खाना खाउँला भनेर यसो हेऱ्यो ए पोखरा पुगिसक्यो भने त्यो
त्यस्तो कुनै दिन छैन उहाँले अब आज मलाई अलिक सन्चो छैन म जाँदिनँ प्रोग्राम भयो भने भनेको चाहिँ होइन? उहाँ सधैँ एक्टिभ हुनुहुन्छ,
त्यस्तो सधैँ एक्टिभ। त्यो हामीले चाहिँ सिक्ने, मैले चाहिँ सिक्नै पर्छ, मैले गर्न सकेको छ। त्यो मको म किताब लेख्दाखेरि त्यो बेला पनि त पार्किन्सन थिएन होइन, किताब लेख्दाखेरि त्यो अब हात चल्दैन नि, पार्किन्सन्समा नचल्ने हो, मोबिलिटीको प्रब्लम हुने, त्यो लेख्नलाई हात यसरी धकारेर लेख्नुहुन्थ्यो कि बुवाले, अर्को हात यसरी धकारेर लेख्नुहुन्थ्यो भने चाहिँ त्यो प्यासन, त्यो डेडिकेसन त्यो चाहिँ मान्नै पर्छ,
मोटिभेसन पनि लिनुहुन्छ तपाईँ आफ्नो बुवालाई अहिले देखेर होइन?
मान्नै पर्छ। मलाई त यहाँ पछाडि लात हान्ने मान्छे चाहिरहेको छ कि दुई चारजना अगाडि मुभ हुनलाई, अब आफूले आफूलाई भएन हानेर हिँड्नु पर्दैन।
अगाडि यस्तो कुनै त्यो महाजात्राको एउटा कुनै छ तपाईँको डायलग अहिले भन्न मिल्ने हामीलाई यहाँ?
महाजात्राको अब बुवाहरूको कमी छ, ठ्याक्कै एक्ज्याक्टली के हुँदैछ थाहा छैन मलाई।
तपाईँ चाहिँ केमा हुनुहुन्छ खास?
म त अब म त गीत गाउने हो, रमाइलो खालको प्यारोडी टाइपको गीत गाउने, मैले बनाएको छैन, म अब यो गर्छु भन्ने चाहिँ मेरो मनमा छ।
ए गीत गाउनु एउटा चाहिँ सुनौँ न त हजुर अहिले। हजुर,
अब एउटा सुनौ भने चाहिँ कुन चाहिँ सुनौ ल भन्न।
तपाईँले कतै भन्नु भइसक्यो होला नि त बाहिरतिर होइन हुँदाखेरि?
अब पहिला गाएको गीत त अब त्यो हिमालयको काखमा हो, कति गाइदिउँ, हुन त धेरैचोटि गाइसकेँ मैले।
त्यो एकदम मिठो लाग्छ कि हामीलाई चाहिँ।
यो यमन कति एउटै गीत गाउँछु भन्नु होला, नभन्नु होला, माया गरेर सुन्नु होला, म गाउँछु त यो। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। ल ल भन्नुहोस्।
ल अन्तिममा एउटा प्रश्न सोधिहालेँ हरिवंशजीलाई लिएर, तपाईँ काका भन्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई कुन हिसाबले उत्प्रेरणा दिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ? उहाँको गाली कतिको खाइन्छ रिहर्सलमा हुँदा? किनकि उहाँ धेरै कडा हुनुहुन्छ भनेर भनिन्छ होइन, स्क्रिप्टमा काम गराइमा उहाँ एकदम धेरै स्ट्रिक्ट हुनुहुन्छ, उहाँले एक हिसाबले सिकाउनुहुन्छ भन्नुहुन्छ, तपाईँले कतिको भोग्नु भएको छ?
ए हुनुहुन्न, त्यस्तो हुनुहुन्न, त्यस्तो कडा हुनुहुन्न, सिकाउने नै हुनुहुन्छ। अब जसरी बुवाले यसो होइन यसो गर भन्नुहुन्छ, अब काकाले पनि होइन सिकाइ नै रहनुहुन्छ। र हाम्रो चाहिँ नि कस्तो भने अब बच्चादेखि नै अब देखिराखेको काका भयो नि त होइन। अब हाम्रो भनिन्छ नि रगतको नाता त छैन, तर भावनात्मक नाता चाहिँ नि एकदम धेरै छ, एकदम धेरै नै एट्याच छौँ हामीहरू। दाजुभाइहरू भनेको जस्तो यो एउटै फ्यामिली जस्तो पनि होइन कि एउटै फ्यामिली नै भयो नि हो क्या, जस्तो नै जस्तोलाई बाहिर फाल्दैन।
ओके, ल यहाँको महाजात्राको लागि शुभकामना छ, एकदमै सफलता पाओस् नेपालमा पनि।
धन्यवाद, हस् धन्यवाद, आउनु है महाजात्रा।
भनिदिनु भएको छ यत्रो पत्रकार साथीहरू, उहाँ तपाईँहरूले पनि हेरेर राम्रो छ भने राम्रो छ भनेर लेखिदिनु होला, राम्रो छैन भनेदेखि यो यो त्रुटि छ भनेर भनिदिनु होला। हामी सकेसम्म राम्रो कार्यक्रम गर्ने कोसिस गर्छौँ। अब हामीले त्यस्तो किसिमको डबल मिनिङ लाउनु पर्ने, परिवारसँगै आएर हेर्न नमिल्ने खालको प्रोग्राम चाहिँ हामी सकेसम्म गर्दैनौँ। त्यो चाहिँ हामीले पहिलेदेखि नै गरेको छैनौँ जस्तो लाग्छ। कहीँ कहीँ फुस्किया पनि हुनसक्छ र शारीरिक दुर्बलता, त्यसै गरिकन जातीय सद्भाव बिथोल्ने कामहरू र परिवारसँगै बसेर हेर्न नमिल्ने कुराहरू चाहिँ हामी हाम्रो हास्य व्यङ्ग्य प्रोग्राममा समावेश गर्दैनौँ।
म सोधेँ एकचोटि, म क्यानाडा नेपाल.कमबाट अशोक सापकोटा।
अब हजुर,
विशेष गरी यो महजोडीको रियुनियन जस्तो देखियो धेरै समयपछि, छुट्टा छुट्टै त धेरै प्रोग्राममा सबैजसो कलाकारलाई हामी देखिरहेका थियौँ। अनि अहिले पछिल्लो समयमा युवा हास्य व्यङ्ग्य कलाकारहरूको जोस वाहवाही अनि उत्कृष्ट प्रस्तुति भइरहेको बेलामा अब त हामी नउठी भएन भनेर जागरुक भएको भएर यो कार्यक्रमको स्थितिसम्म पुग्नु भएको हो कि कस्तो?
अनि त्यस्तो डाँडो गरे होइन, हामीले त हास्य व्यङ्ग्यको एउटा फ्याक्ट्री खोल्न पाए पनि हुन्थ्यो, त्यसबाट लाखौँ हास्य व्यङ्ग्य कलाकारहरूलाई अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हामी सधैँ त्यसमै लागिरहन्छौँ। र हामीले जति गऱ्यौँ, अब 50 वर्ष हुन लागिसक्यो गरेको होइन, त्यसमा चाहिँ नयाँ मान्छे त आउनै पऱ्यो नि, तर उहाँहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई होइन कि हामीलाई थप यौन ऊर्जा हाम्रो शरीरमा, हाम्रो रक्त सञ्चारमा पनि पसोस् भन्ने हामी कामना गर्छौँ। र उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने, अझ राम्रो गर्ने कलाकारहरूसँग छानी छानी गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तर सबैसँग गर्दाखेरि अब समयको पनि पाबन्दी हुन्छ, त्यो कारणले रियुनियन गर्नु पर्दैन। हामी कहीँ न कहीँ केही न केही गरि नै रहन्छौँ, कि चलचित्रहरूमा, कि टेली चलचित्रहरूमा, कि रङ्गमञ्चमा, गीत सङ्गीतमा केही न केही चाहिँ नयाँ गरिरहेको हुन्छौँ। रियुनियन गर्नुपर्ने जरुरी जस्तो लागेको छैन। त्यो निरन्तरतै सबैभन्दा ठुलो कुरा हो र निरन्तरतालाई नै नम्बर दिएर हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले, तपाईँहरू जस्तो आदरणीय पत्रकारहरूले माया गर्नुहुन्छ। त्यो निरन्तरता दिन नसकेको भएदेखि आज हामी 50 वर्षसम्म पनि यत्तिकै अगाडि बढ्न सक्दैन थियौँ जस्तो लाग्छ।
नमस्ते, म हुलाक संसारबाट सोनिया पार्की। यो महाजात्रा टिमलाई यो महाजात्राको लागि शुभकामना पनि छ। सर्वप्रथम मेरो प्रश्न के छ भने यो पोस्टरमा पनि देखेको छ एउटा होस्ट बाहेक महिलाहरू देखिएका पनि छैनन् होइन? नेपालमा पनि थुप्रै हास्य महिला कलाकारहरू पनि छन्, यसमा सहभागी किन गरे आएन? मेरो प्रश्न यति।
यो कार्यक्रमको आयोजक नै सुश्री छ, सुश्री मिडिया छ भनेपछि महिलाको नाम त त्यसमा भइ नै हाल्छ। यो हास्य व्यङ्ग्य को हाम्रो कार्यक्रममा चाहिँ महिलाहरूको रोल छैन यसमा, तर अरू भूमिकामा जस्तो नृत्यमा, अरू सङ्गीत गीतमा उहाँहरूको भूमिका पक्कै हुन्छ। त्यही हो।
अब दाइले एक दुईवटा बोल्नुहुन्छ, त्यसपछि अनि सिद्ध्याइहाल्छ। कसरी गर्नु नि त?
यहाँ सोध्छ भन्दाखेरि नमस्कार सबलाई। अस्ट्रेलियाको भव्य सफल भएको कार्यक्रम थियो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्डमा। त्यो कार्यक्रमपछि अब केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम र हाम्रो महाजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष भयो कि जस्तो अहिले होइन कि जस्तो हुन्छ, करिब करिब 10 वर्ष भयो होला। अब यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भने, स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लगाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्न मन लागिरहन्छ। कार्यक्रम सकिन नसकेको गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन, नाच्न, दौडधुप गर्न सक्दिनँ। खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए म तन्किसक्थेँ होला, तर दुईजनाले काम गरेको हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेको छौँ र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ र कहिले गाँसे, पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नै सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैले समान दृष्टिले समान सामिप्यता कायम गरेर बस्दै आइरहेका छौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै नै रहनेछु, तर सधैँ शरीरले एक दिन काम गर्न छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लगाएर बस्ने, केही न केही गर्छु, मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शकसँग बसेर हेरेर भयो कि जसै पनि तपाईँहरूसँग नजिक म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद। कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरि भाइ, श्रृङ्खला के शैलेन श्रृङ्खला भाइ भयो, राजाराम पौडेल भाइ भयो, सबै नयन कंसाकार, दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकि नसके स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।